सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै।
प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बोलेको अभिव्यक्तिलाई लिएर केही व्यक्तिले भनेका छन् यो ग्रेटर नेपाल लक्षित अभिव्यक्ति हो। यत्रो भइरहँदा समेत ग्रेटर नेपालले आफ्नो अभिव्यक्ति सार्वजनिक गरेन भन्ने तहको विवेचना भइरहँदा यो पृष्ठभूमिमा तपाईँलाई मैले जिज्ञासा राखेँ। हिजोसम्म हामी न्यायको लागि लडिरहेका थियौँ भारतीय अतिक्रमण विरुद्ध, तर आज हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा भनिदिए हाम्रो न्यायको आवश्यकता भन्दा पनि हामीले उल्टै भारतको भूमि अतिक्रमण गरेका छौँ। अब यति भइसके पछाडि नेपालका तमाम पीडाका कुराहरू अब मलखाडीमा पुरिए हो, के भन्नुहुन्छ तपाईँ?
यो अब कमन इन्टरप्रिटेसन भन्दा मेरो चाहिँ फरक छ। प्रधानमन्त्रीले भन्नुभयो, म प्रधानमन्त्री भइसकेपछि एउटा कुरा थाहा पाएँ, सांसदहरूलाई सम्बोधन गर्दै उहाँले भनेको कुरा, उहाँहरूको प्रश्नको जवाफ दिँदै भनेको कुरा तपाईँहरूलाई सुनेर अचम्म लाग्ला। इन्डियाले मात्रै हाम्रो जमिन मिचेको होइन कि हामीले पनि उनीहरूको जमिन मिचेका रहेछौँ। अब यति मात्रै भन्दाखेरि चाहिँ बालेन शाहले ब्लन्डर गरेको नै ठहरिन्छ, ठुलो गल्ती बोले भन्ने कुरा नै भन्नुपर्छ। तर त्यो वाक्यभन्दा पछाडि उनले अरू के कुरा बोले भन्नेतिर चाहिँ मान्छेले ध्यानै दिएनन्, अथवा चाहिँ सांसदहरूले पनि त्यतापट्टि ध्यान दिएनन्, एउटै वाक्यलाई समातेर हिँडिरहेका छन्। यो सम्बन्धमा अपूर्ण कुरालाई लिएर हिँड्यो भने के हुन्छ भन्ने कुराको म तपाईँलाई छोटोमा, तपाईँसँग पहिले पनि मैले भनेको थिएँ, आज सन्दर्भ मिल्यो। राजा वीरेन्द्रको पालामा 36 सालमा सुधारिएको पञ्चायत चाहने कि बहुदलीय व्यवस्था चाहने भनेर जनमत सङ्ग्रहको घोषणा भयो। अनि जनमत सङ्ग्रह हुने क्रममा अब पञ्चहरूले पनि र्याली गरे, बहुदलवादीहरूले पनि र्याली गरे, भाषण गरे, मान्छे जम्मा पारे। त्यही क्रममा काठमाडौँको टुँडिखेलमा काङ्ग्रेस अनि कम्युनिस्टहरूले पनि आमसभा गरे, पञ्चहरूले पनि गरे। पञ्चहरूको एउटा आमसभामा डाक्टर तुलसी गिरी सम्बोधन गर्न आए। यो मैले आफ्नै आँखाले देखेको, आफ्नै कानले सुनेको कुरा गर्दैछु। उनले अब काङ्ग्रेस कम्युनिस्ट पनि तुलसी गिरीले के बोल्छ भनेर गएका थिए, अथवा पञ्चहरूभन्दा पनि काङ्ग्रेस कम्युनिस्टहरूको सङ्ख्या त्यहाँ बढी थियो। अनि उनले भाषण सुरु गरे। सुरु गरेपछि अलिकति पछाडि पुगेर उनले यो देशमा बहुदल आउँदैन भन्नेहरू पनि छन्, तर बहुदल आउँछ आउँछ भन्नेहरू पनि छन्। र म भन्छु बहुदल आउँछ आउँछ भनेर उनले पज गरे, एकछिन रोकिए। उनले चाहिँ ताली खोजेको नभन्दै यो देशमा बहुदल आउँछ आउँछ भनेर रोकिएपछि सारा कम्युनिस्ट कङ्ग्रेसले पटक्क ताली बजाए। ल तुलसी गिरीले नै बहुदल आउँछ आउँछ भनेपछि अब हामीले जित्यौँ। तर त्यो पज पछाडि जब उनले फेरि आफ्नो भाषण सुरु गरे, यसो भन्नेहरूलाई मेरो जवाब छ, यो नेपालमा बहुदल कहिले पनि आउँदैन भने। अघिको ताली खेर गएन भने जस्तै प्रधानमन्त्रीले भनेको कुरा अलिकति मात्रै सुनेर त्यसको आधारमा उहाँलाई सत्तो सराप गर्दै अहिले तुरुन्तै राजीनामा गरिहाल, त जस्तो प्रधानमन्त्री हामीलाई चाहिएन, देशघाती भनेको पनि सुनियो। तर उहाँले त्यो कुरा त्यत्तिकै बोलेको होइन भन्ने कुरा पछाडिका समाचार पत्रहरूमा आइसकेको छ। उहाँले नापी विभागका पूर्व प्रमुखहरू, वर्तमान प्रमुख, अरू सीमाविदहरूलाई पनि बोलाएर नेपाल र इन्डियाको बिचको सीमाको समस्याका बारेमा सबै जानकारी लिएको कुरा बाहिर आइसकेको छ। र उहाँले बोल्दाखेरि कहिलेकाहीँ के हुन्छ भने अब टङ स्लिप त नभनौँ यसलाई, अब अङ्ग्रेजीमा मिसिङ भन्छन्, मिसिङ भन्दा पनि अझ त्यसलाई क्लियर गर्दाखेरि एउटा शब्द छ ल्याकिङ, केही कुरा छोड्नु, छुट्नु।
उहाँले बोल्दाखेरि नि एउटा कुरा छुट्यो। उहाँको आशय चाहिँ नेपालले इन्डियाको सिमाना मिचेको छ भन्ने कुरालाई चाहिँ प्रश्न पार्नु थिएन। उहाँले दुवै थरीले मिचेका छन् भन्ने कुरा गर्दाखेरि उहाँले बोल्नुपर्ने एउटा शब्द अथवा चाहिँ शब्द पनि नभनौँ, त्यसलाई पदावली भनौँ, सीमापार जग्गा भोगचलन, क्रस बोर्डर अकुपेसन भन्ने चाहिँ यो सीमा सम्बन्धी यो पदावली हो। सीमा पार गरेर अर्को देशको व्यक्तिले, नागरिकले, किसानले अर्को देशको जग्गा भोगचलन गर्छ भने त्यसलाई सीमापार भोगचलन भनिन्छ। त्यस्तो भोगचलन चाहिँ पूर्व नापी विभागका महानिर्देशक तोयनाथ बरालले यो पछिल्लो घटनाक्रमका सन्दर्भमा भन्नुभएको रहेछ। 2007 सालमा नेपाल र इन्डियाको बिचको सीमा सर्वेक्षण सम्पन्न हुँदा चाहिँ नेपालले इन्डियाको जमिन चाहिँ 1250 हेक्टर जमिन मिचेको होइन, भोगचलन गरेको, र इन्डियन किसानहरूले अथवा इन्डियन नागरिकहरूले चाहिँ नेपालतिरको जमिन चाहिँ 1200 हेक्टर कमाउ गरेको, भोगचलन गरेको। भनेपछि त्यो हिसाब गर्दाखेरि 50 हेक्टर चाहिँ बढी नेपाली किसानले इन्डियाको बढी जमिन चाहिँ भोगचलन गरेको,
त्यो बसोबासको अवस्था र सीमाङ्कन गर्दाखेरि भारतीय नागरिकको जग्गा नेपालतर्फ पर्यो, नेपाली नागरिकको जग्गा भारततर्फ पर्यो।
नेपालीको जग्गा भारततर्फ पर्यो होइन।
त्यो अतिक्रमण हो कि त्यो के हो?
त्यो चाहिँ त्यो मिचान होइन, त्यो चाहिँ भोगचलन मात्रै भएको। नेपालीले भारततिरको भोगचलन गर्यो, भारतीयले नेपालतिरको भोगचलन गर्यो होइन। तर त्यसलाई चाहिँ अब बुझिने भाषामा के अरे यो प्राविधिक हिसाबले अथवा त्यो नाभिकसँग सम्बन्धित कुरामा चाहिँ बोर्डर रिलेसनको विषय सम्बन्धमा चाहिँ बोलिने शब्द चाहिँ के रहेछ भने क्रस बोर्डर अकुपेसन, नेपालीमा अनुवाद गर्दाखेरि सीमापार भोगचलन, सीमापार जग्गा भोगचलन, सीमादेखि पारीको जग्गा सीमाभन्दा वारीको मान्छेले भोगचलन गर्छ भने त्यसलाई चाहिँ सीमापार जग्गा भोगचलन भनिँदो रहेछ। प्रधानमन्त्रीले बोल्दाखेरि यसरी चाहिँ सीमापार जग्गा भोगचलन भएको रहेछ, यो दुवै पक्षबाट भएको रहेछ भनेको भए यो कुरा क्लियर हुन्थ्यो।
तर नेपालले अतिक्रमण गरेको रहेछ भारतको जग्गा
तर प्रधानमन्त्री नेपालले चाहिँ भारतको जग्गा चाहिँ अतिक्रमण गरेको रहेछ भन्ने कुरा मात्रै पर्यो।
भन्नुभयो, त्यसो
तर उहाँले बोल्दाखेरि त नेपालले पनि इन्डियाको, इन्डियाले पनि नेपालको भनेको छ। त्यहाँ नेपालले मात्रै इन्डियाको अतिक्रमण गर्यो भनेको छैन। तर कुरा के भयो भने भोगचलनको कुरा गर्नुपर्ने ठाउँमा उहाँले अतिक्रमण भएको रहेछ भनेर भनेपछि त्यसमाथि प्रहार भयो। तर यो प्रधानमन्त्रीको इन्टेन्सन होइन,
भन्नुहुन्छ तपाईँ।
म यो भन्छु। किनभने एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको तहबाट त्यो पनि प्रतिनिधि सभाको रोस्टममा उभिएर अब विश्वले सुन्ने गरी किन भन्नुहुन्छ भने प्रधानमन्त्रीले त्यसो भन्ने बित्तिकै इन्डियाले चाहिँ सुस्तामा नेपालले 14,100 किलोमिटर के अरे वर्ग किलोमिटर सरी हेक्टर जमिन चाहिँ नेपालले मिचेको छ हाम्रो, त्यो छोड्नुपर्छ भनेर लेखिसक्यो होइन। यस्तो हुन्छ। त्यो चाहिँ यो संवेदनशीलतालाई प्रधानमन्त्रीले ख्याल गर्नुपर्थ्यो र उहाँको चाहिँ त्यो ल्याकिङ भयो, छुट्यो।
ल्याकिङ उनको अयोग्यता, असक्षमता, नालायकीपन चिन्ह भन्ने मैले जोड्न चाहेँ।
म तपाईँका तिनटै शब्दलाई म चाहिँ के भन्ने हो, बाइकट गर्ने भन्नु कि अथवा चाहिँ खारेज गर्छु म, किनभने उहाँको अयोग्यता पनि होइन, उहाँको केही पनि होइन।
खारेज गर्नुहुन्छ।
उहाँले
तपाईँलाई सबभन्दा ठुलो गुण त बालेन्द्र शाहले हिजो काठमाडौँ महानगरपालिकाको मेयर भएका बेला कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिदिएको गुण तिर्नलाई तपाईँले यो बोलिरहनु भएको हो कि भन्ने मेरो आरोप छ। त्यसलाई तपाईँले पुष्टि गर्नुहोला, होइन भनेर खारेज गर्नुहोला तर्कले। म तपाईँलाई जिज्ञासा राख्छु, अब बालेन्द्र शाह स्वयंले चाहिँ नेपालले अतिक्रमण गरेको छ भन्नुलाई संसारको दुर्लभ उदाहरण, पृथ्वीमा कहीँ कतै पाइँदैन। एउटा बलात्कारीले त अदालतमा स्वयं गरेको अपराधलाई स्वीकार्दैन र तमाम पुलिसले वर्षौँसम्म अनुसन्धान गरेर प्रमाण पेश गर्नुपर्छ। तर हाम्रो सुस्ता मिचिएको छ 40,000 हेक्टर लगभग जमिन, उता 400 वर्ग किलोमिटर कालापानी लिपुलेख लिम्पियाधुरामा मिचिएको छ। अब तपाईँको सन्दकपुरदेखि लिएर तिलाठीदेखि लिएर प्यारा ताल क्षेत्रदेखि लिएर पूर्व पश्चिम सबै जमिन मिचेको छ दक्षिण।
सयौँ ठाउँमा छ।
भारतले सयौँ ठाउँमा। अब ती कुरालाई छायामा पार्ने रणनीतिक उद्देश्य अन्तर्गत यो आएको पुष्टि भइसक्यो। नेपालले अतिक्रमण गरेको छ भनिसकेपछि अब भारतले अतिक्रमण गरेको कुरा अब छायामा पर्यो, तर नेपालले अतिक्रमण गर्दै नगरेको कुरा अब स्थापित हुँदैछ। अब नेपालसँग उसले छानी छानी माग्दैछ। बालेन शाहले भनिदिए तँलाई कुन भूभाग चाहिएको छ माग लैजा, त्यो आशयले भनिदिए नि त। नेपालले पनि भारतको जग्गा मिचेको रहेछ, अब भारतले माग्छ जग्गा सुस्ताको, अब नेपालले छोडिदिने होला। त्यो नेपाल कुन नेपालले मिचेछ भन्दा हिजोका ओली प्रचण्डहरूको सरकारले मिचेछ, अब म फिर्ता दिन्छु, यो आशय व्यक्त गरेको त देखियो नि।
यो तपाईँको कुरा, मेरो कुरा सुन्नुहोस्।
अब तपाईँको कुरा
बालेन शाहले त्यति बोलेर इन्डियनहरूलाई हाम्रो जमिन चाहिँ नेपालले मिचेको छ भन्ने ठाउँ चाहिँ दिए, त्यो दोषको भागी प्रधानमन्त्री बालेन शाह हुन्छन्, त्यसबाट उनी मुक्त हुन सक्दैनन्। तर अब इन्डियनहरूले चाहिँ हाम्रो जमिन मिचेको छ भनेर भन्नुपर्ने ठाउँ बाँकी छैन। किन छैन भन्नुहुन्छ भने नेपालले चाहिँ मेचीदेखि महाकालीसम्म इन्डियासँग सिमाना जोडिएको 1850 किलोमिटर क्षेत्रमा धेरै ठाउँमा इन्डियाले सीमा मिचेको छ भनेर त्यो सीमाङ्कन भइरहेको बखतदेखि अहिलेसम्म भनेको भनाइ छन्। तर इन्डियाले कहीँ पनि नेपालले हाम्रो मिचेको छ भनेको देखेको थिएन कहिले पनि।
कहिल्यै हजारौँ वर्ग किलोमिटर उसले मिचेको छ।
र भोलि उसले भने पनि त्यो किन पुष्टि हुँदैन भने सन् 2007 सम्ममा 182 थान स्ट्रिप नक्सा बनिसक्यो नेपाल र इन्डियाको बिचमा बोर्डर सर्वे भएर। अब त्यो सही मात्रै हुन बाँकी छ, नापी विभागको तहमा त सही भइसक्यो। अब इन्डियाले चाहिँ 97 to 98% चाहिँ नेपाल र इन्डियाको बिचको सीमा अध्ययन भइसकेको, सर्वेक्षण भइसकेको, नक्सा बनिसकेको हुँदा यसमा सही गरिहालौँ, बाँकी 2%को चाहिँ पछि गरौँला भनेर भनेको भनाइ छ। तर त्यसमा नेपाल अडिएको छ। हरेक प्रधानमन्त्रीहरू विभिन्न बाबुराम भट्टराईदेखि के अरे माधव कुमार नेपाल होइन सबै पूर्व प्रधानमन्त्रीहरूले त्यसमा अस्वीकार गरेर सही गरेका छैनन्।
बालेन बाहेकका भन्नुहोस् न, ती देशभक्त रहेछन्,
ती देशभक्त हुन् भन्ने कुरा त्यसमा इन्डियाले दबाब दिँदाखेरि पनि नमानेको हुनाले त्यो पक्षलाई लिँदाखेरि सबै प्रधानमन्त्रीहरूले त्यसमा आफूलाई बचाएको देखिन्छ। र अहिले जुन तपाईँले भन्नुभयो कि अब बालेनले त्यति भनिदिएपछि भोलि इन्डियाले चाहिँ हाम्रो यहाँ पनि नेपालले मिचेको छ, हाम्रो यहाँ पनि मिचेको छ, हाम्रो यहाँ पनि मिचेको छ भन्ने ठाउँ किन छैन त? मैले त मलाई भने 2007मा भएको 182 थान नक्सामा सही भइसक्यो। त्यो सही भएको ठाउँमा त्यो सही गर्नु हुनुभन्दा अगाडि इन्डियनहरूले कहीँ पनि नेपाली पक्षले हाम्रो यति सिमाना मिचेको छ भनेर चाहिँ त्यहाँका किसानले भनेको समाचार कतै पनि आएको छैन। तर हामीले भनेको समाचार, हाम्रो पक्षले भनेको समाचार, हाम्रा नागरिकले भनेको समाचार, हाम्रा पीडितले भनेको समाचार त पटक पटक आएको छ। हाम्रो दाबी विरोध धेरै पहिलेदेखि नै भइरहेको छ। त्यस कारणले अब निर्लज्जलाई त जे भने पनि हुन्छ। त्यस कारणले बालेन शाहले 17 गते आइतबार दिउँसोतिर बोले, बेलुका 7-8 बजीतिर चाहिँ नवभारत टाइम्सले हाम्रो चाहिँ सुस्तामा नेपालले 14,100 किलोमिटर हेक्टर जमिन मिचेको छ भनेर न्युज दिइसक्यो होइन। त्यो त हुन्छ नै होइन।
कसले बाटो खोलिदिएको?
त्यो बाटो खोलेको काम त बालेन शाहलै हो होइन।
चोरलाई निम्ता कसले गर्यो?
बाँदरलाई लिस्नु पनि बालेन शाहलाई नै लगाइदिएको लिस्नु, चोरलाई निम्तो पनि बालेन शाहले नै दिएको। तर इन्टेन्सन उनको त्यो थिएन। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर हाम्रा प्रधानमन्त्रीको इन्टेन्सन क्रस बोर्डर अकुपेसन हो, सीमापार जग्गा भोगचलनको कुरा उहाँले उठाउनु भएको हो, सीमा अतिक्रमणको कुरा उठाउनु भएको होइन भनेर भनिसके। त्यस कारणले
हाम्रो प्रधानमन्त्रीको योग्यताको परीक्षण चाहिँ कसरी गर्ने हामी? यही अन्धभक्त भएर
तपाईँ एउटा देशको प्रधानमन्त्री भएको 2 महिना नपुग्दै त्यो व्यक्तिले आफ्नो मुखमा कालो पोतेनी गरी यति गैर जिम्मेवार ढङ्गले यस्तो कुरा बोल्छ होला भनेर हामी कसरी अनुमान गर्न सक्छौँ, कसरी आरोप लगाउन सक्छौँ? त्यो हुँदैन भएको कुरा हो। उहाँले ल्याक गर्नुभयो। क्रस बोर्डर अकुपेसन भन्नुपर्ने कुरा बिर्सेर उहाँले चाहिँ नेपालले इन्डियाको जग्गा हकभोग गरेको रहेछ, इन्डियाले पनि नेपालको जग्गा भोगचलन गरेको रहेछ। त्यो पक्षमा हामीले सोध्नुपर्छ।
यो बोलेर भारतले त धेरै ठुलो मौका प्राप्त गर्यो। अब नेपालको न्यायका मुद्दाहरू दबिए। अब बालेन्द्र शाहले जे बोल्यो त्यसबाट नेपाललाई के फाइदा हुँदैछ?
बालेन शाहले बोलेको कुराबाट नेपाललाई के फाइदा हुन्छ भन्ने कुरा हेर्दाखेरि मैले अघि पनि तपाईँलाई भने, तुलसी गिरीले बोलेको एउटा वाक्यलाई लिएर ताली बजाए जस्तै बालेन शाहले बोलेको पहिलो वाक्यलाई लिएर चाहिँ विरोध गर्ने, अनि त्योभन्दा पछाडि उनले कति महत्त्वपूर्ण कुरा बोले भन्ने कुरा चाहिँ बिर्सिने। उनले के भने भने हामीले एउटा समस्या भोग्दै आएका छौँ। त्यो समस्या के हो भन्दाखेरि ब्रिटेनले ब्रिटिस इन्डिया छाड्दै गर्दाखेरि भनेको 1947 को अगस्त 15 मा ब्रिटेनले इन्डिया छाड्यो, इन्डिया बनाएर छोडिदियो, 14मा पाकिस्तान बनाइदियो भने त्यति बेलै एउटा समस्या छोडेर गयो भनेको छ। अनि धेरै सांसदहरूको, धेरै सीमाविदहरूको त्यो आँखाले देखेको कुरा पनि त्यो अन्धो भएर चाहिँ के कुरा गरिरहेछन् भने यो चाहिँ कालापानीको लागि चाहिँ बेलायतलाई बोलायो बालेनले, कालापानीको सवालमा चाहिँ चिनसँग पनि कुरा गर्छु भन्यो। कालापानीको सवालमा चिनसँग कुरा गर्छु भन्ने कुरा ठिक हो, किनभने त्यहाँ त्रिपक्षीय सम्झौता हुनको निमित्त चिन आउनै पर्छ लिम्पियाधुरामा। तर
नेपाल चीन भारतको सीमाको कुरा पनि त छ, त्रिपक्षीय बिन्दु।
कुरा त्यही कुराका निमित्त त्रिपक्षीय सम्झौता हुँदाखेरि चीन आउनुपर्छ। नेपालले जब चाहिँ त्रिपक्षीय सन्धि के अरे सीमाङ्कन गरौँ भन्ने कुरा आउँछ, त्यो सीमाङ्कन त लिम्पियाधुरामा हुन्छ। त्यो लिम्पियाधुरामा आउने बेलामा चाहिँ लिम्पियाधुराको उत्तरपट्टि कहाँनिर चाहिँ चीन मिट गर्छ त्यो कोणमा, र कहाँनिर इन्डिया ठोकिन्छ त्यो लिम्पियाधुरामा त्यहाँ, र नेपाल त ठोकिने नै भयो। र ती तीन पक्षको चाहिँ जुन बिन्दु बन्छ त्यो छुट्टै पिलर बन्छ। त्यहाँ इन्डियापट्टि इन्डियाले आफ्नो सांस्कृतिक किसिमको चित्र राख्छ त्यो पिलरमा, चिनले आफ्नो चाहिँ सांस्कृतिक पिलर चित्र राख्छ त्यो पिलरमा, नेपालले आफ्नो राख्छ। त्यो अरू पिलरभन्दा फरक पिलर हुन्छ त्यो, जुन अहिले टिङ्करमा भएको पिलर नम्बर 1 मा त्यो कुरा छैन, होइन। त्यति बेला चिन बोलाउने कुरा ठिक छ, तर बालेनले जुन कुरा प्रधानमन्त्रीले उठाउनु भयो त्यो कुरा उहाँले चाहिँ इन्डिया छाड्दै गर्दा भनेको 1947 को अगस्त 15 मा छाड्दाखेरि भनेको छ, छाड्दै गर्दा होइन, छाड्दाखेरि नै एउटा समस्या छोडेर गयो। त्यो समस्या के हो त भन्दा नेपालको जमिन ब्रिटिस इम्पायरमा गाभिएको थियो, त्यो ब्रिटिस इम्पायरबाट इन्डिया बन्यो र पाकिस्तान बन्यो, तर नेपालको जमिन चाहिँ नेपाललाई चाहिँ विधिवत रूपमा छोडेर जानुपर्नेमा बेलायतले इन्डियामा छोडेर गयो, त्यो समस्या छोडेर गयो। त्यो समस्या अहिले पनि छ। शब्द हेर्नुहोस् त्यहाँ बालेन शाहले बोलेको, त्यो समस्याबाट अहिले पनि हामी पीडित छौँ भनेर भनेको छ। त्यो कुरा ग्रेटर नेपालको मुद्दा उठेको, व्यापक रूपमा उठेको 3 दशक हो, 30 वर्ष लागिसक्यो। र त्यो कुरा चाहिँ बालेन शाहले सम्बोधन गरे। यो कुरा चाहिँ सांसदहरूलाई थाहा छ, तर उनीहरूले त्यो कुरा चाहिँ दबाउनको निमित्त उनले चाहिँ नेपालको जमिन के अरे नेपालले चाहिँ इन्डियाको जमिन मिच्यो भनेर एकपक्षीय रूपमा आरोप लगाएर अनि यो महत्त्वपूर्ण कुरालाई चाहिँ ढाकछोप गराउने प्रयास गरिरहेका छन्। तर बालेन शाहले ग्रेटर नेपालको कुरा उठाएको, सुगौली सन्धिमा गुमेको जमिन फिर्ता ल्याउनुको निमित्त प्रयास गरेको त्यो कूटनीतिक भाषा हेर्नुहोस् त्यहाँ। के अरे ब्रिटेनले ब्रिटिस इन्डिया छाड्दै गर्दा छोडेको समस्या भनेको छ। त्यो के हो? त्यो कालापानी हो?
कालापानी हो, लिपुलेख हो, लिम्पियाधुरा हो, महाकाली नदीको उद्गम कहाँ हो भन्ने कुरा।
कालापानी होइन। कालापानी लिम्पियाधुरा बिल्कुल होइन, बिल्कुल होइन। किन होइन भनेदेखि ब्रिटेनले छाडेको बेला भनेको कहिले हो? 1947 अगस्त 15 हो। कालापानीको मुद्दा कहिले उठ्यो? 1962मा उठ्यो। कति वर्ष पछाडि उठ्यो? 47देखि 62 भन्दाखेरि 15 वर्ष हुन्छ। 15 वर्ष पछाडिको मुद्दाका निमित्त ब्रिटेन जिम्मेवार छ? छैन।
सीमाङ्कन त ब्रिटेनकालीन समयमा भयो नि त। यसर्थ ब्रिटेनले तैँले हाम्रो भूभाग कति खाएको थिइस् र कति छोडेको थिइस् त्यो सिमाना देखाइदिए भनेर सोध्ने होला नि त।
होइन, त्यसका निमित्त उनले त्यो कुरा भनेको भए त्यो ठिक छ, तर के भने 15 वर्ष पछाडिको कुरा हो नि त समस्या उठेको त।
अब म तपाईँ यसलाई खण्डन गर्छु नि त। यदि साँचो अर्थमा साँच्चै रहेछ बालेन्द्र शाहले त्यो कालापानी लिपुलेख लिम्पियाधुराको चाहिँ क्षेत्रको सन्दर्भमा महाकालीको मुहानलाई जुन बखेडा बनाएर कृत्रिम नदी खडा गरेर महाकाली नै गलत महाकालीलाई चाहिँ प्रस्तुत जो गरिरहेको छ इन्डियाले, त्यसका सम्बन्धमा यथेष्ट कुरा खोज्नको लागि बेलायतको चाहिँ मध्यस्थता बालेनले खोजेका होइनन्, ग्रेटर नेपालकै सरहद खोजेका हुन् भन्ने तपाईँको अर्थ हो भनेदेखि पनि हो भने खण्डन म गर्छु नि त।
पनि हो गर्नुहोस्।
जस्तो अहिले बालेनले जहाँ नेपालले सीमा मिचेको छ रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुको अर्थ ग्रेटर नेपालको सिमाना नै कटेर नेपालले मिचेको रहेछ। नेपालले सीमा मिचेको त यही आजकै नेपालको सीमा मिचेको भनेर बालेनले अर्थ लगाएर संसदबाट बोल्छन् भने त्यो ग्रेटर नेपालको सिमाना त त्योभन्दा त अझै कोसौँ टाढा होला नि त। त्यो किन भने त्यो त मिचेकै ठहरिँदैन। ग्रेटर नेपालको नक्साका आधारमा आज नेपाल अझै कैयौँ कोस टाढा जाँदाखेरि पनि मिचिँदैन। तर तपाईँले भन्नुभयो त्यो भोगचलन गरेको उसलाई पनि उनले अतिक्रमण गरेको भन्ने अर्थमा बोलिदिए।
होइन, हामीले
तपाईँ गङ्गासम्मको सिमानाको कुरा गर्नुहुन्छ,
मैले तपाईँलाई अघि पनि भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु। प्रधानमन्त्रीले दुईवटा कुरा बोले। एउटा उनले बोलेकै शब्द साबट दिएर भन्दाखेरि नेपालले पनि इन्डियाको सिमाना मिचेको छ, इन्डियाले पनि नेपालको मिचेको छ भनेर अहिलेसम्म अरूले नभनेको नेपालले इन्डियाको मिचेको छ भने भन्ने जुन आरोप अहिले प्रधानमन्त्रीले खेपिराखेका छन्।
कहाँ मिचेको भनेका उनले भन्नु त?
होइन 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 त्यो कहाँको कुरा त सोधिराखेका छन्, उनले जवाफ दिएलान् पछि होइन।
10 गजा
तर खालि अहिले चाहिँ उनले नेपालले पनि मिचेको रहेछ, इन्डियाले पनि मिचेको रहेछ भनेका छन्। उनले एकपक्षीय रूपमा चाहिँ नेपालले मिचेको चाहिँ हामीले हेर्नु पऱ्यो नि भनेका छैनन्। उनले दुवैतर्फको कुरा संसदमा उठाएका छन्। एउटा उनले त्यो कुरा गरे, अर्को चाहिँ 1947मा इन्डिया छाड्दै गर्दा बेलायतले चाहिँ त्यति बेलै एउटा समस्या छाड्यो भनेर अर्को कुरा गरे। यो दुईवटा कुरा छन् त्यहाँ।
त्यो त महाकालीलाई भने उनले, महाकालीको उद्गमलाई।
महाकालीको उद्गमको कुरा चाहिँ 47मा छोडेको हो। 47मा उनीहरूले छोड्दाखेरि त्यो समस्या छोडेर गएको हो। त्यो त सुगौली सन्धि कालमै हो। सुगौली सन्धि भएको 16 साल 1816मा, 1817मै समस्या उठ्यो।
त्यसो भएदेखि त
सुन्नुहोस् न मेरो कुरा, 1817मा त्यहाँका सौका जातिले हामी त बेलायतपट्टि नै मिल्छौँ, नेपाललाई तिर्दैनौँ भनिसकेपछि डोटीका प्रशासक बमशाहले अङ्ग्रेजहरूलाई उजुर गरे। भने उनले यो त हाम्रो हो, सुगौली सन्धि अनुसार काली नदीदेखि पूर्व हाम्रो भनिसकेपछि त्यो कुटी नाभी गुन्जी काली नदीभन्दा पूर्व छ भनेपछि बमशाहले भन्दाखेरि नै काली नदीको उद्गम के हो भन्ने कुरा पनि त्यहीँबाट त्यो प्रमाणित भइसकेको छ। त्यो कुरालाई त्यति बेलाको ब्रिटिस सरकारले कुमाउँको चाहिँ प्रशासकले नै स्वीकार गरेर तिमीहरूले तिरो नेपालतिरै तिर्नु, तिमीहरू नेपालकै रैती हौ, तिमीहरूसँग हाम्रो केही सम्बन्ध छैन भनेर त्यति बेलै ब्रिटिस सरकारले भनिसकेको छ। भनेपछि 1817मै ब्रिटिसले त त्यो समस्याको समाधान गरिदिइसकेको छ। अनि अहिले आएर हामी चाहिँ फेरि त्यो समस्याका निमित्त ब्रिटेनलाई तानेर 1817मा ल्याउनुको अर्थ के? त्यो छैन। त्यस कारणले भोलि कुरा गर्दै जाँदाखेरि बेलायत पनि चाहियो, ल एकपटक बेलायतलाई पनि सोधौँ न त भन्ने कुरा चाहिँ लिम्पियाधुराको उद्गम बिन्दु, कालीको उद्गम बिन्दु हो भन्ने कुराका सन्दर्भमा विवाद समाधान गर्नुको निमित्त बेलायतलाई बोलाउनु पर्यो भने छुट्टै कुरा हो। तर जुन सन्दर्भमा प्रधानमन्त्रीले चाहिँ बेलायतलाई बोलाउनुपर्छ भन्ने कुरा गरेका छन्, त्यो सन्दर्भ चाहिँ सिधा उनले भनेका छन् ब्रिटेनले इन्डिया छाड्दै गर्दाखेरि एउटा समस्या छोडेर गयो। त्यो समस्या के हो? नेपालको जमिन नेपाललाई नफर्काउनु हो। र उनले भनेका छन् त्यो समस्या अहिले पनि छ। त्यो के भनेको भने 3 दशकदेखि ग्रेटर नेपालको मुद्दा उठिरहेको छ, त्यो त मलाई थाहा छ, कुरा त्यो हो।
तपाईँ विश्वस्त हुनुहुन्छ।
म विश्वस्त छु 100%।
अनि बालेनले जो भने नि नेपालले पनि भारतको जग्गा अतिक्रमण गरेको छ भनिरहँदा नेपाल त देशको नाम उल्लेख भएको छ। जब नेपालले अतिक्रमण गरेको छ भनिरहँदा कि सैन्य रूपमा अतिक्रमण गरेको हुनुपर्छ त्यहाँ, कि नक्सा मार्फत अतिक्रमण गरेको राज्यले त्यसलाई आधिकारिक रूपमा स्वीकारेको अवस्था हुनु पर्यो। नेपाल सरकारले चाहिँ कहाँ कसरी अतिक्रमण गर्यो त, त्यो कसरी पुष्टि हुन्छ?
होइन, तपाईँलाई मैले अघि भनिसकेँ, प्रधानमन्त्री बोल्दाखेरि उहाँको केही चाहिँ ल्याकिङ भयो, मैले भनिसकेँ। उहाँले चाहिँ नेपाल र इन्डियाको किसानहरूले एकअर्काको देशको चाहिँ जमिनमा हकभोग गरी तल राखेका छन्, त्यसलाई चाहिँ क्रस बोर्डर अकुपेसन भनिन्छ। त्यो क्रस बोर्डर अकुपेसनको आधारमा हिसाब गर्दाखेरि नेपालले इन्डियापट्टिको 1250 हेक्टर जमिनमा
त्यो पिलर त सारेको छैन नि नेपाली पक्षले, पिलर सारेको छ, त्यो अतिक्रमण भयो त
गरिरहेको छ। छैन, त्यो त पिलर हुँदा हुँदै पनि हकभोग भइरहेको।
भइराखेको हो।
किनभने त्यसमा चाहिँ के भयो भने एकहोरो थियो भने नेपाली पक्षले तिमीहरू हट भन्न सक्थ्यो, तर नेपाली पक्ष पनि इन्डियापट्टि जमिनमा हकभोग गरिरहेको छ, इन्डियनको किसान पनि नेपालपट्टि आएर नेपाली खेतमा चाहिँ हकभोग के अरे जोतभोग गरिरहेको छ। त्यस कारण दुवै पक्षको भएको हुनाले यसलाई चाहिँ जस्तै बङ्गलादेशको मोडलमा मोदी र चाहिँ शेख हसिना वाजेदको बिचमा चाहिँ एउटा सम्झौता भएर चाहिँ धेरै लामो चाहिँ त्यो समस्या समाधान भएको थियो इन्डियामा। त्यस्तै गरी त्यो समस्या समाधान गर्नुपर्छ भन्ने त्यसलाई छातिराखेको अवस्था हो, त्यसलाई सङ्केत गरेको बालेन शाहले। तर के भने उहाँले क्रस बोर्डर यो त्यो जुन शब्द हकभोग भनेर कुरा भन्न बिर्सिनुभयो, अकुपेसन भन्न बिर्सिनुभयो, त्यो बिर्सेको कारणले, त्यो छुटेको कारणले प्रतिपक्षीहरूले नेपालले चाहिँ सिमाना मिचेको कुरा चाहिँ बालेन शाहले एकपक्षीय रूपमा उठाए।
हक भोग भन्नु।
त्यो कुरा अहिलेसम्म भनेकै थिएन। विश्वमा कुनै पनि प्रधानमन्त्रीले हामीले नै अर्को देशको सिमाना मिचिदिएका छौँ भनेर भनेको छैन। त्यो कुरा बालेन शाहले पनि भनेको होइन। बालेन शाहले त त्यही क्रस बोर्डर जुन चाहिँ हकबोकको जुन कुरा छ, अकुपेसनको कुरा छ, त्यो सन्दर्भमा उहाँले त्यो पदावली प्रयोग गर्न बिर्सिएर उहाँले चाहिँ नेपालले पनि इन्डियाको जमिन मिचेको अनि इन्डियनहरूले पनि नेपालको जमिन मिचेको, त्यो हकबोकको ठाउँमा मिचेको शब्द पर्यो। त्यो शब्दको कारणले आज यो बवन्डर उत्पन्न भयो। तर आशय चाहिँ, इन्टेन्सन चाहिँ प्रधानमन्त्रीको नेपालले इन्डियाको जमिन मिचेको छ भन्ने होइन। त्यसमा म क्लियर छु।
त्यसो भएदेखि सीमा क्षेत्रमा रातारात भारतले सीमा स्तम्भ सारेर रातारात नेपालीहरूलाई बास उठ्ठा गराएको, सुकुम्बासी बनाएको, कैयौँलाई त रातारात इन्डियन बनाइएको अवस्था त तपाईँले आँखाले देख्नुभएको होइन? स्थलगत रूपमा तपाईँले सबै देखेर आउनुभयो होइन?
तपाईँसँग म आज पहिलोपल्ट बसेको होइन। तपाईँसँग म कमसेकम पनि 25, 30, 40, 50 पल्ट भइसक्यो होला तपाईँसँग म बसेको, र धेरै पटक यो विषयमा कुरा भइसकेको छ। र नेपाली पक्षले गरेको गल्ती मैले तपाईँलाई के भनेको थिएँ भने 1980को दशकमा तत्कालीन इन्डियाको प्रधानमन्त्री राजीव गान्धी र तत्कालीन नेपालका राजा वीरेन्द्रको बिचमा एउटा जेन्टलम्यान एग्रिमेन्ट हो। त्यो रिटर्न एग्रिमेन्ट छ कि छैन त्यो कुरा मैले बुद्धिनारायण श्रेष्ठलाई पटक पटक भनेँ, उहाँले खै त्यस्तो भयो जस्तो लाग्दैन भन्नुहुन्छ। अनि त्यहाँ के भयो भने नेपाली हाम्रो नेपालको राजा वीरेन्द्र र इन्डियाको प्रधानमन्त्री राजीव गान्धीको बिचमा चाहिँ यो सीमा स्तम्भहरू ढले, हराए, खोलाले बगायो, त्यसलाई चाहिँ अद्यावधिक गर्नु पर्यो भन्ने सहमति भएको। त्यो अद्यावधिक गर्दाखेरि चाहिँ त्यो हराएको पिलरलाई सहायक स्तम्भको माध्यमबाट त्यही ठाउँमा राख्नुपर्नेमा त्यो पिलरहरू चाहिँ निरन्तर नेपालतिर सरे। नेपालतिर सर्दाखेरि नेपालको हजारौँ वर्ग किलोमिटर जमिन चाहिँ इन्डियातिर पर्यो भनेर मैले तपाईँसँग भनेको छु। यसमा तपाईँले मलाई आज स्पष्टीकरण सोधिरहनु पर्ने जरुरी छैन। यो नेपाली पक्षले गरेको गल्ती, नेपालको जमिन चाहिँ इन्डियापट्टि पारेको कुरा चाहिँ त्यो सबैलाई थाहा छ।
अब प्रधानमन्त्रीको यो अभिव्यक्तिको कारणले गर्दाखेरि त्यो पीडा, त्यो अन्याय, त्यो सीमा अतिक्रमण त अब दबियो, हरायो। अब नेपालले त्यसबारेमा बोल्ने ठाउँ हरायो।
होइन, बोल्ने ठाउँ छ, किनभने तुरुन्तै परराष्ट्र मन्त्रालयले हाम्रा प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ क्रस बोर्डर अकुपेसन हो, त्यो चाहिँ सीमा मिचेको कुरा, अतिक्रमण गरेको कुरा होइन भनेर भनिसक्यो। परराष्ट्र मन्त्रालयले क्लियर गरिसक्यो। परराष्ट्र मन्त्रालयले आफ्नो प्रधानमन्त्रीले बोलेको कुरा यो हो, यसको आशय यो भनिसकेपछि अब हामी नेपालीहरू चाहिँ त्यो होइन भनेर चाहिँ प्रधानमन्त्रीलाई एकहोरो हामी दोषारोपण गरिरहनुको अर्थ के?
अब यस्तै खालको गल्ती उनले त्यो उच्च स्तरीय भेटवार्ता संवादमा पनि गरिदिए भनेदेखि या सन्धि सम्झौतामा गरिदिए भनेदेखि, मैले जोड्न चाहेको भाषा कति महत्त्वपूर्ण हुन्छ, तपाईँको दीर्घ र ह्रस्वका कति फरकहरू हुन्छन्। यहाँ त शब्द मात्र होइन, पुरै व्यापक रूपमा वाक्य नै गलत बोलिएको छ, व्याकरणका कुरा मात्र होइन। अब यो तपाईँको वाक्यमै गएको यत्रो उनले सम्झी बुझिकन बोलेका कुराहरू तपाईँहरूलाई अन्यथा लाग्ला भनी भनी बोलेका कुराहरूमा त यत्रो त्रुटि हुन्छ भने भविष्यमा तपाईँलाई रातारात भारतीय बनाइदिए भने पनि त हामीले अब उनले भुलवश गरिदिएछन् भनेर फेरि आत्मरतिमै रमाउने।
होइन, त्यति बेला मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउँदैछु, 2007 सालमा 182 थान नक्सा बनिसकेपछि त्यति बेलासम्म इन्डियाको पक्षबाट, इन्डियाली किसानको पक्षबाट नेपालपट्टि हाम्रो जमिन परेको छ, हाम्रो चाहिँ त्यो क्षेत्र चाहिँ नेपालले मिचेको छ, नेपालले छाडेन भनेर चाहिँ इन्डियाका चाहिँ नाभिक अधिकृतहरूले भनेको कहीँ पनि छैन। तर नेपाली पक्षबाट प्यारामा तालमा मिचिएको छ, फलानु ठाउँमा मिचिएको छ। इभन अहिलेसम्म पनि मेचीबारीको सीमास्तम्भ
भारतीय पक्षबाट नेपालतर्फ मिचिएको छ
त्यही त नेपाल भारतीय पक्षबाट नेपाल मिचिएको भनेको चाहिँ अहिले जङ्गे पिलर चाहिँ मेचीबारी छ नि, त्यो हाम्रो, त्यो त अहिले इन्डियापट्टि छ होइन।
गलगलियाको।
भद्रपुर के अरे हाई स्कुलमा आएर चाहिँ पिलर गाडियो। त्यो पिलर चाहिँ 1816देखि यता अहिलेसम्म गाडिएको। यसरी चाहिँ नेपाली पक्षलाई चाहिँ तल पारेर, नेपाली पक्षलाई प्रभावमा पारेर अथवा नेपाली पक्ष चाहिँ दबिएर अथवा नेपाली पक्ष चाहिँ लोभिएर प्रलोभनमा परेर आफ्नो जमिनमा सीमास्तम्भ गाड्न दिने जुन किसिमको चाहिँ गलत परम्पराको विकास भएर चाहिँ हाम्रो हजारौँ हजार हेक्टर क्षेत्रफल चाहिँ इन्डियापट्टि परेको छ। त्यो त त्यो पक्षमा त बोलेको बोलै छौँ हामी, त त्यतापट्टि कसैको पनि ध्यान गएको छैन, होइन? आज चाहिँ जसले हाम्रो चाहिँ प्रधानमन्त्रीलाई त्यति बोलेको भरमा चाहिँ त राष्ट्रघाती, त अहिले राजीनामा गर भन्दैछन्, तर चाहिँ बारम्बार सीमास्तम्भ गाडेर चाहिँ नेपाली भूमि हजारौँ हजार वर्ग किलोमिटर इन्डियापट्टि पर्दाखेरि चाहिँ ती सांसदहरू कहाँ गएका थिए? ती मरेका थिए? तिनले आज पानी डाडुमा पानी तताएर मरे हुन्छ। त्यति बोल्दाखेरि चाहिँ यो उग्रता देखाउने, अनि हाम्रो जमिन चाहिँ पिलर गाडेर इन्डियापट्टि पार्दाखेरि चाहिँ त्यो पिलर त्यहाँ किन गाडियो? जबकि पिलर भत्केको ठाउँमा पो पिलर गाडिन्छ त। सीमा सर्वेक्षणको नाममा नेपालतिर सिमाना सर्छ। 1816मा गाडिएको सीमास्तम्भ हो, 1800 के अरे 2000 चाहिँ एक साल 1985 साल 90 सालतिर सर्छ। त्यो कसरी सर्छ? त्यो हुनै नसक्ने कुरा
तर प्रधानमन्त्री बालेन्द्र शाहले यी तथ्य तथ्याङ्क सबै हेरेर उनलाई सबै थाहा भएछ, ज्ञात भएछ नेपालले भारतीय भूमि अतिक्रमण गरेको। उनले त ती सबै कुरा सही थिए, अझ बरु नेपालले अतिक्रमण बढी गरेको रहेछ भन्ने निष्कर्ष निकाले।
हुँदैन। हामी होइन, मैले भनेको कुरा खण्डन गरेका छैनन् उनले।
तपाईँले भनेको कुरा त खण्डन त उनले गरिदिए
मैले तपाईँ हामी एउटा कुरामा हामी नजाउँ के, उनले चाहिँ उनलाई यहाँको यहाँकै परराष्ट्र मन्त्रालयले भनिसक्यो यो क्रस बोर्डर अकुपेसन हो, प्रधानमन्त्रीले बोलेको कुरा ल्याकिङ भयो उसले भनिसक्यो। अनि हामी फेरि पनि के भन्दैछौँ भने प्रधानमन्त्रीले भनेकै हो, नेपालले चाहिँ इन्डियाको जमिन मिचेकै हो भनेकै हो, अब मिचेको जमिन इन्डियाले खोज्छ भनेर हामी इन्डियालाई लिस्नो लगाइदिने काम गरिरहेका छौँ। किन
होइन? क्रस बोर्डर त्यो बोर्डर सुन्नु, त्यो खम्बा गाड्नमै गलत थियो भनेदेखि त्यो अकुपेसनको कुरै आएन नि।
भोलि इन्डियाले त्यो दाबी गर्यो भने
जस्तो त्यो खम्बा नै नेपालतर्फ सारिएको छ भनेदेखि नेपालको अतिक्रमण त होइन, नेपालतर्फ चाहिँ मिचिएको भन्नु पर्थ्यो होला नि त।
होइन, मेचीबाट कालीसम्म 100% ठाउँमा त्यो मिची त्यसरी पिलर गाडिएको छ भनेको होइन। पिलर एउटा पिलरबाट अर्को पिलरको दूरी कति हुन्छ त्यो पनि त हेर्नु पऱ्यो नि। त्यो पिलरदेखि त्यो पिलरको बिचमा सामान्य हिसाबले पनि अब 1 किलोमिटरमा दुईवटा पिलरसम्म रहन्छन् जस्तो लाग्छ मलाई।
कति किलोमिटर होला
1850 स्क्वायर किलोमिटर के अरे रनिङ किलोमिटर छ भने 850 कि 900 चान्चुन पिलरहरू छन् भनेपछि आधा एक दुई पचास 500 मिटरमा एउटा पिलर बस्दो रहेछ भनेपछि त्यो 500 मिटरको बिचमा चाहिँ अनि त्यो क्रस बोर्डर अकुपेसन हुन्छ नि त।
सरदर?
त्यो त फेरि थाहा हुँदैन। एक ठाउँमा सीमाङ्कन भइसकेपछि अनि त्यो सीमाङ्कन गरेको कुरा त अगाडि बढ्छ। अनि नेपाली किसान र इन्डियाली किसानले चाहिँ नेपालपट्टि इन्डियन किसान आए, इन्डियापट्टि नेपाली किसान पुगे, त्यसरी चाहिँ क्रस बोर्डर अकुपेसन भयो। त्यो कुरा त अगाडि बढेर गइसकेकालाई थाहा हुँदैन नि। अनि पछि सबै कुरा हेर्दाखेरि चाहिँ गएन।
अनि त्यसरी पनि गएन, उनीहरूको दर्तै भएको जग्गा हो, नेपाली मालपोतमा भएको जग्गा अहिले भारतीयतर्फ पर्यो
त्यो त सीमाङ्कनकै बेलामा परेको छ। त्यही त म भन्दैछु तपाईँलाई। बड्की फुलबारीमा म चाहिँ ग्रेटर नेपालको तर्फबाट एउटा चाहिँ यो के भन्छ सेतो माइक्रो 14 सिटे पत्रकार लिएर गएको म बड्की फुलबारी 12मा। त्यहाँ चाहिँ नेपाली किसानको जमिन इन्डियापट्टि पऱ्यो, पिलर गाडिसकेर उता लगिसक्यो।
त्यो हाइस।
नेपाली किसानलाई तिमीहरू यतै आऊ, हामी मल दिन्छौँ, ट्र्याक्टर दिन्छौँ, अब यतै बस, तिम्रो जमिन यतै हो भने उनीहरू नमानेर हामी नेपाली नै हौँ, हामी नेपालपट्टि नै बस्छौँ, हाम्रो जमिन फिर्ता चाहिन्छ भनेर बसिरहेछन्। त्यो त नेपालले देखिदेखिकन गरिसक्यो। जुन कुरा ब्लन्डर थियो, गर्नु हुँदैन थियो। तपाईँ जानुहोस् न नेपालका चाहिँ प्रत्येक नापी विभागका प्रमुखलाई सोध्नुहोस् त के कारणले चाहिँ नेपालपट्टिको नेपाल र इन्डियाको बिचको पिलर चाहिँ नेपालतिर सर्यो, जबकि त्यो सर्ने ठाउँै छैन, त्यो कुनै वैधानिकता नै छैन, त्यो कुनै आधार नै छैन। अनि जिपिएस भन्ने के हो? जिपिएस भनेको? जिपिएस भनेको नेपालको पिलर चाहिँ इन्डियातिर सर्नु जिपिएस हो? चढ्याम्म चाहिँ पूर्व नापी प्रमुखहरूलाई गालामा हिर्काएर दाँत झार्नुपर्ने।
तर प्रधानमन्त्रीले यी कुरा किन नगरेका संसदमा?
अब गर्नुहुन्छ होला उहाँले,
यी कुरामा त मौन रहे।
होइन? त्यो कुरा एकपटक मौन रहँदैमा सधैँभरि मौन रहने कुरा होइन नि। प्रधानमन्त्रीलाई त रेकर्डबाट यो कुरा हटा, त माफी माग, सच्या भनेको भनेछन्। अब कसरी प्रस्तुत हुनुहुन्छ उहाँ, त्यसमा भर पर्छ।
अब सच्याउँदाखेरि त तपाईँले भनेको कुरा उनले बोल्नु पर्यो होला नि त,
अब बोल्नुहुन्छ बोल्नुहुन्न, उहाँले मलाई सोध्नु भएको छैन
तर बोल्नुहोस् भन्ने तपाईँको अपेक्षा होला नि।
हो नि। उहाँका मान्छेले सुनाइदिएलान्, फलानु मान्छेले यस्तो बोल्यो, हाम्रो पिलर नेपाल र इन्डियाको बिचमा पिलर बनाउँदाखेरि धेरै जमिन चाहिँ नेपालतिर पिलर सालेर चाहिँ नेपाली जमिन इन्डियातिर परेको रहेछ भन्ने कुरा आयो। त्यो कुरा 100% सत्य हो, ओपन सेक्रेट हो।
तपाईँले भन्नुभयो नि यो एक वाक्य बोले र त्यस पछाडि एकछिन होल्ड भए र थप कुरा बोलेको कुरा चाहिँ नेपाली समाजले त्यसलाई विश्लेषण गरेन भनिरहँदा अब उनले आज के भने मानिलिउँ, उनले आज ग्रेटर नेपालै ल्याउँछु भनेछन् अरे, ग्रेटर नेपालको नक्सा त्यहाँ के अरे उनको कार्यकक्षमा राखिदिए होइन। अब भोलिका दिनमा उनले यी बोली भाषा सबै बदलिएर भारतसँगको सम्बन्ध र त्यो सम्बन्धको कारणले गर्दा लामो समय सत्तामा बस्ने लालच पालिदिए भनेदेखि चाहिँ के होला?
त्यो त उनको जिम्मेवारीको कुरा हो। त्यो उनले आफ्नो छवि हेर्नु पर्यो। उनले त्यसो गर्छन् भने त्यो त हाम्रो केही पनि लाग्दैन, त्यो त सांसदले सोध्नु पर्यो। उनले एउटा महत्त्वपूर्ण कुरा तपाईँ सोध्नुहोस्, तपाईँ डायरीमा टेपेर राख्नुहोस्, अर्को पटक पनि इन्टरभ्यू गर्नुपर्छ। त्यो कुरा के भने बालेन शाहले चाहिँ इन्डियाले के अरे बेलायतले ब्रिटिस इन्डिया छाड्दै गर्दाखेरिको समस्या भनेका छन्। त्यो समस्याले अहिलेसम्म हामीलाई पिरोलिराखेका छन् भनेका छन्, त्यो कुरा उठिराखेको छ भनेका छन् उनले। र पिरोलिराखेको कुरा चाहिँ कालापानी हो भने त्यो चाहिँ बेलायत छाड्दाखेरिको समस्या होइन, बेलायतले छाडेपछि 15 वर्ष पछाडि उठेको समस्या हो।
यो अनुमान होइन, सत्य यही रहेछ भनेर कहिले थाहा पाइएला, कहिलेसम्म थाहा पाउनुपर्छ भन्नुहुन्छ?
अनि अब मैले जुन कुरा भने बालेन शाहले चाहिँ इन्डिया छाड्दै गर्दाखेरिको समस्या भनेर चाहिँ यो नेपालले पाउनुपर्ने सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुनुपर्छ भन्ने आशय हो भन्ने मेरो व्याख्या हो, होइन।
त्यो कसरी पुष्टि हुन्छ त?
अनि त्यो कुरा त त्यो बोलाइबाटै पुष्टि भयो।
अब परिणामले कसरी कहिलेसम्म देखिन्छ होला?
त्यो त उहाँले अब चाहिँ होइन, मेरो अनुमान होइन, मेरो अनुमान मात्रै होइन, उहाँले त्यति मात्रै भनेको भए एउटा कुरा हुन्थ्यो।
यो त अनुमान भयो तपाईँको, विश्वासका कुरा भए।
उहाँले त म बेलायतलाई बोलाउँछु, सरोकार राख्ने हो, त्यसलाई बोलाउनुपर्छ भनेर भनिसक्नु हो। त्यो मैले बोलेको कुरा हो र मैले प्रधानमन्त्रीलाई यति बोल्नुभयो, अब तपाईँले बेलायतलाई बोलाउनुपर्छ भनेर मैले सुझाव दिएको हो होइन नि। त्यो त प्रधानमन्त्रीले संसदमा आफै बोलेको कुरा हो कि बेलायतलाई सरोकारी बनाएर ल्याउँछु भनेर, त्यो उहाँले बोलेको कुरा हो
अनि तपाईँले बनाएको ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेर फणिन्द्र नेपाललाई म चिन्दिनँ, म त्यसलाई भेट्दिनँ, के हो त्यसको औकात भन्ने तहको चरित्र प्रदर्शन गरेका व्यक्तिको यो प्रशंसा गर्नुको कारण चाहिँ के?
होइन। फणिन्द्र नेपाल भन्ने व्यक्ति ग्रेटर नेपालको अगाडि अत्यन्तै गौण हो। ग्रेटर नेपाल कहाँ हो कहाँ ठुलो हो, ग्रेटर नेपाल 100 हो भने फणिन्द्र नेपाल एक पनि होइन।
कि तपाईँलाई मन्त्री सन्त्रीको अफर त छैन बालेन सरकारमा?
तपाईँ त्यो कहाँको कुरा कहाँ नपुर्याउनुहोस् है। त्यही कारणले अब त्यतापट्टि मेरो चासो पनि छैन, किनभने त्यो मैले पाउने कुरा पनि होइन, त्यो सन्दर्भ पनि होइन
कस्ता कस्ताले पाइसके सांसदका अनुहार हेर्नु न संसदमा।
होइन। त्यो हिजो तपाईँले अन्तरिम कालको कुरा नगर्नुहोस् अहिले, किनभने अहिले चाहिँ संसद बसिसकेको, चुनाव भइसकेको, सबैले आफ्नो आफ्नो झोली चुम्बा बोकिसकेको अवस्थाको कुरा हो होइन। त्यस कारणले अब
होइन, 6 महिना त यो कानुनले पाइन्छ।
मेरो अपेक्षा चाहिँ के भने जुन कुरा मैले अहिले बोलेँ, धेरै ठुलो जमिन चाहिँ इन्डियाले र नेपालले चाहिँ सीमा सर्वे गर्ने कर्मचारीको चाहिँ मिलोमतोमा नेपालतिर जुन पिलरहरू सारिएको छ, त्यो सारिँदाखेरि नेपाली भूमि इन्डियातिर परेको छ। त्यो पक्ष चाहिँ मा चाहिँ उहाँले मसँग कुरा गर्न चाहनुहुन्छ भने म उहाँलाई सहयोग गर्न सक्छु, म उहाँलाई सहयोग गर्न तयार छु, तर म खोज्दै पनि जान्न। प्रधानमन्त्रीज्यू मैले यो कुरा तपाईँलाई भन्न आँटेको, तपाईँले यो मेरो कुरा सुनिदिनु पऱ्यो भनेर चाहिँ म जान्न। उहाँले ए तपाईँको कुरा यस्तो सुनियो, यो कुरा के हो त मलाई थप क्लियर गर्नुहोस् भन्नुभयो भने म तयार छु।
तपाईँ बोलिदिनु भयो त्यसप्रति त हामी कृतज्ञ नै छौँ। र अर्को कुरा, तमाम विज्ञ, सीमाविद, बुद्धिजीवी, त्यसका अध्येता, अनुसन्धानकर्ताहरू भन्छन् बालेनको यो अभिव्यक्ति देशको भविष्य नै अन्धकार बनाउने गरिकन भन्ने अर्थमा उहाँहरूले विवेचना गर्नुभएको छ। अत्यन्तै खतरनाक अभिव्यक्ति हो।
होइन मैले
अनि तपाईँले फेरि त्यसको प्रतिकूल विपरीत सहानुभूति राखेर बालेनप्रतिको अभिव्यक्ति दिनुभयो, यसमा कहाँ के मिलिरहेको छैन?
होइन, यहाँ नमिल्ने कुरै छैन। मैले तपाईँले अघि पनि मलाई भन्नुभयो, एउटा वाक्य बोलेर त्यसैलाई समातेर हिँड्नुभयो उहाँहरू सबैजना। नेपालले पनि इन्डियाको सिमाना मिचेको रहेछ, तपाईँहरूलाई सुनेर अचम्म लाग्ला भन्ने कुरालाई समात्नुभयो। इन्डियाले पनि मिचेको छ भन्ने कुरा पनि त्यसलाई पनि उहाँले ध्यान गएको छैन। नेपालले चाहिँ इन्डियाको मिचेको रहेछ भन्ने कुरा मात्रै समात्नुभयो उहाँहरूले। जबकि नेपालले मिचेको भनेको त तोयनाथ बराल पूर्व नापी विभाग प्रमुखको के अरे आँकडा अनुसार 50 हेक्टर जमिन चाहिँ थप नेपालले बढी मिचेको रहेछ इन्डियाको।
त्यो क्रस बोर्डर अकुपेसनको सन्दर्भमा त्यसलाई
नेपालले होइन, नेपाली जनताको भोग चलन रहेछ भनिदिनु न सत्य कुरो।
भोग चलन हो, त्यही त। अकुपेसनको हिसाबले नेपाली किसानले 50 हेक्टर चाहिँ नेपाल इन्डिया पट्टिको जमिन चाहिँ हकभोग गरेको रहेछ बढी, त्यति हो होइन। अनि त्यसलाई मिचान मानेर परराष्ट्र मन्त्रालयले भनिसक्यो त।
यसरी
परराष्ट्र मन्त्रालय चाहिँ के बाख्रा चराउने गोठालाहरूको चाहिँ सङ्घ हो? हाम्रा प्रधानमन्त्रीले बोलेको कुराको आशय यो हो, क्रस बोर्डर अकुपेसनको अर्थमा उहाँले बोल्नुभएको
प्रधानमन्त्री जथाभावी बोल्दै जाने अनि अर्थ मन्त्रालय के अरे परराष्ट्र मन्त्रालयले चाहिँ त्यो सच्याउँदै जानुपर्ने, कस्तो दुर्भाग्य।
हो त। त्यो त प्रधानमन्त्रीले चाहिँ कुनै कुरा ल्याक भयो भने परराष्ट्र मन्त्रालयले यसो हो भनेर भन्छ, त्यो स्वाभाविक कुरा हो, त्यो हुनुपर्छ, त्यो हामीले मान्नुपर्छ।
हामी फेरि पनि यस्तै प्रधानमन्त्रीलाई पालेर राख्ने, हामी सक्षम र योग्य नखोज्ने
एकदम एकदम अहम महत्त्वको सक्षम र एकदम प्रबल प्रधानमन्त्री, यस्तो प्रधानमन्त्री नभूतो भविष्यमा कोही होला, छुट्टै कुरा हो, तर पहिले भएन, पहिले थिएन।
भन्नुहुन्छ। त्यत्रो राजा सर्वशक्तिमान, सेनापति उनै, सरकार प्रमुख उनै, अदालत उनै, सर्वशक्ति मुखैमा संविधान र कानुन बोकेका राजाको शासनमा समेत भएको नक्सा समेत बुचे बनाएर सत्ताको मलामी बनेका ती इतिहासलाई त्यसलाई सच्याउँदै यी दलहरूले नि जसलाई ललकारेर बालेन्द्र शाह सत्तामा आए, कति चुनौती भोग्यो होलान्। तपाईँ आफू भन्दै हुनुहुन्छ, तपाईँ एकजना बबुरोले गरेको प्रयासका विरुद्ध भारतीय दूतावासले 10 करोडको लालच प्रस्तुत गरेको, केही सुटरहरू प्रयोग गरेको भन्ने कुरा गुप्तचरी अनुसन्धानमा खटिएका केही व्यक्तिहरूबाट सूचना प्राप्त भएको भन्ने सन्दर्भको तपाईँ ज्ञात हुँदै गर्दाखेरि ती दलले दशकौँसम्म इन्डियाले मनोमानी तवरले नेपाली पक्षलाई समेत मनाएर जो अतिक्रमण गरेको थियो कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा, त्यो नक्सा नै नेपालले बदलेर त्यसलाई सच्याएर नेपाली पक्षले जुन फिर्ता ल्यायो नि नक्सामा संविधान संशोधन गरेर, भारतीय पक्ष कति चिडियो होला। त्यो चिडिएको र त्यो तहमा उत्रिन सक्ने भारतीय पक्षको दबाव, प्रभाव, आतङ्क, आक्रमणको त्रास कति भोग्यो होलान् तिनीहरूले। त्यसलाई अवमूल्यन गरेर राष्ट्रघाती भनेर सत्तामा आएको बालेन्द्र शाह, तिनीहरू नालायक र अयोग्य भनेर सत्तामा आएको बालेन्द्र शाह, अनि उसले यत्रो राष्ट्रियतासँग जोडिएको, अखण्डतासँग जोडिएको विषयलाई भुलवश फरक शब्द निस्कियो होला, यिनको इन्टेन्सन त्यो होइन भन्नुको मतलब हामी कहीँ कतै हिरा खोज्ने बहानामा किरा फट्याङ्ग्रासँग रमाइ त रहेका छैनौँ।
त्यो तपाईँको व्याख्या हो, मैले तपाईँलाई भनिसकेँ। उनले ल्याक गरे बोल्दाखेरि यो इन्डिया इन
यही कुरा ओली प्रचण्डले गरेको भए के भन्नुहुन्थ्यो?
होइन, उनीहरूले के गरेनन्? ओलीले किताब छापेर, करोडौँको किताब छापेर चाहिँ गृहमा के अरे शिक्षा मन्त्रालयको चाहिँ भण्डारमा थन्क्याएको होइन, किरा लागिसक्यो होला अथवा चाहिँ त्यो कबाडीको कागजमा गइसक्यो होला, हो कि होइन भन्नुहोस् त?
बालेनले आएर सार्वजनिक गरे त, पाठ्य सामग्री बनाए त,
होइन बालेन आउने बित्तिकै तपाईँ चाहिँ बालेन शाह के जादुको छडी छ, चट्ट छडी निकाल्ने, छडी घुमाउने बित्तिकै त्यो शिक्षा मन्त्रालयबाट किताब बर्र नेपालीको हातमा पुग्ने ठान्नुभएको तपाईँले?
त्यो छापिएको पुस्तक, यत्रो किताब छापिँदाखेरि एउटा पुस्तक छापिँदैन थियो, यो त सबै तयारी छ नि, छापिसकेको पुस्तक
त्यो शिक्षा मन्त्रालयको बालेनको शिक्षा मन्त्रीको काम हो, बालेन शाहको काम होइन।
त शिक्षा मन्त्री बालेन शाह मार्फत मातहतमा छन्,
अनि त्यो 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 हरेक कुरा त्यो किताब बाँडौँ कि नबाँडौँ भनेर चाहिँ बालेन शाहलाई सोधिरहनु शिक्षा मन्त्रीको जरुरी काम होइन।
उनको आदेश परिपालना गर्ने हो।
तर के भने अहिले त भर्खर के अरे स्कुलहरूमा चाहिँ बल्ल पाठ्यक्रम अथवा त्यो पाठ्यपुस्तक पढाउने काम, नयाँ पाठ्यक्रम सुरु भएको छ, भनेको मतलब नयाँ सेसन सुरु भएको छ होइन।
यस बेला त ल्याउनु पर्थ्यो नि त पठन पाठनमा,
अनि त्यतापट्टि ध्यान छ, किताब कहाँ पुग्यो कहाँ पुगेन भन्नेतिर ध्यान होला। अरू कुराहरू छन्, शिक्षा मन्त्रालय अन्तर्गतका चाहिँ विभिन्न विश्वविद्यालयमा उपकुलपति छान्ने कुराहरू छन्, धेरै कुराहरू छन् नि। ती कुरा चाहिँ 2 महिनामै सबै कुरा चाहिँ हुने हो भने त 2 महिना पछाडि के निन्द्रा प्रधानमन्त्रीको कुर्सीमा निदाएर बस्ने बालेन शाह?
त्यो त होइन। ओलीले पठन पाठनको रूपमा प्रयोग गर्न नसकेको छापिएर थन्क्याएर राखेको पुस्तक हो, त्यो त पठन पाठनमा प्रयोगमा ल्याउने कुरा मात्रै त हो।
त्यो कुरा आउला होइन होइन होइन, त्यो कुरा आउला भन्नु पऱ्यो कि तपाईँ पनि शिक्षा मन्त्रालयमा गएर शिक्षा मन्त्रालयमा म चाहिँ के अरे सोध्छु प्रश्न, अन्तर्वार्ता लिन्छु, त्यो किताब कहिले निकाल्नुहुन्छ भन्नु न। त्यो फणिन्द्र नेपाललाई किन न्याक्नुहुन्छ? तपाईँले पनि गएर तपाईँले सिधै सोधे भयो।
तपाईँ मार्फत
त्यस कारणले प्रधानमन्त्रीलाई तपाईँ हिरा नै भन्नुहोस्, म हिरा नै भन्छु, तपाईँ किरा भन्नुहोस्, म हिरा भन्छु, किनभने उनले ल्याक गरे
मैले होइन, जनताले अब फट्याङ्ग्रा पो भन्न थाले।
होइन। त्यो तपाईँले कुन जनताको कुरा गरेको,
देशभक्त जनताहरू जो स्वाभिमानका लागि आफ्नो ज्यानको आहुति दिनलाई पनि पछि परेनन्,
कुन?
कहाँ छन्, कहाँ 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 छन् ती जनता अहिले चाहिँ बालेन शाह विरुद्ध सडकमा उत्रेका छन्?
रगत पसिना यही देशमा बगाइरहेका छन्।
बालेन शाह राजीनामा गर, तँलाई हामीले चाहिँ हिरा ठानेको किरा रहेछ भन्दै आएका छन्। त्यो त मैले देखाएको छैन। त्यो संसदमा अल्पमतमा परेका सांसदहरूले त्यो चाहिँ सयौँ मुसाहरू भेला भएर चाहिँ एउटा बिरालो, जखमले बिरालोलाई घेराबन्दी गरेर चाहिँ खान्छौँ भने जस्तै गरी एकछिन उब्रिँदैमा केही पनि हुँदैन।
होइन, हाम्रो हिजो के परम्परा थियो भनेदेखि दुर्गा प्रसाईले भन्थे क्या, नेपाल बेग्लै बस्नुको अर्थ के, बरु भारतमै मिसिएको भएदेखि 50,000मा गाडी बाइक भनेर जुन एउटा भाष्य निर्माण गरे, त्यो विकास हुँदै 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 आज चाहिँ कहीँ कतै बालेन मार्फत मुखरित त हुँदै छैन।
बिल्कुल गलत। कहाँ बालेन शाह, कहाँ के अरे यो दुर्गा प्रसाई, कहाँ राजाराम, कहाँ गण भण्डारी भने जस्तो 50,000मा देश साट्ने बालेन के अरे दुर्गा प्रसाई देश साटे हुन्छ भन्ने, देश साटे होइन देश मिलाए हुन्छ भन्ने। अनि कहाँ चाहिँ के अरे 1947को अगस्त 15मा इन्डिया छाड्ने बित्तिकै बेलायतले छोडेको समस्याको समाधानका निमित्त म बेलायतलाई बोलाउँछु भन्ने उच्च विचार भएको प्रधानमन्त्री बालेन शाह, त्यसको तुलना गर्ने धत तपाईँ नजाने कुरा नगर्नुहोस्।
त्यसो भए तपाईँले जे भए पनि ठिकै छ, तपाईँलाई विश्वास छ, तथापि तपाईँको एउटा अपेक्षा त होला नि, मेरो प्रधानमन्त्री कहीँ कतै यहाँ चाहिँ चुक्दैछन्, यहाँ चाहिँ सचेत भइदिए हुन्थ्यो भन्ने छ मनमा, कि सर्वगुणी देख्नु भएको छ?
मैले कतै एउटा लेख पठाएको छु, त्यो लेखमा मैले एउटा वाक्य के लेखेको छु भने प्रधानमन्त्रीले नेपालले पनि इन्डियाको सिमाना मिचेको रहेछ, नेपालले मात्रै होइन इन्डियाको मिचेको, इन्डियाको सिमाना क्षेत्र नेपालले पनि मिचेको रहेछ जुन कुरा भन्नुभयो, यो भनेर भोलि इन्डियाले चाहिँ नयाँ नयाँ नेपालको ठाउँमाथि दाबी प्रस्तुत गर्न सक्छ। यसको दोषको भागी चाहिँ प्रधानमन्त्री हुनुपर्छ, यसको दोषको जिम्मा लिन उहाँ तयार हुनुपर्छ। मैले भनिसकेको छु। मैले चाहिँ उहाँलाई आँखा चिम्लिएर हाई हाई बालेन भनेको छैन, होइन। तर मैले के भने फेरि पनि भन्छु, त्यो ल्याकिङलाई हामी चाहिँ प्रेसर गरेर न्याकै काम नगरौँ प्रधानमन्त्रीलाई।
अब भोलिका दिनमा भारतले 10 वर्ष पछाडि या 20 वर्ष पछाडि दाबी गर्यो, तेरो देशको प्रधानमन्त्री संसदको रेकर्ड पल्टाएर हेर, त्यहाँ बोलेको छ भारतको, सुन्नु न,
हामी त्यो बेला मलाई बोलाउनु न, म भन्छु नि परराष्ट्र मन्त्रालयले तुरुन्तै विज्ञप्ति जारी गरेर यो क्रस बोर्डर अकुपेसन हो भनेर क्लियर गरिसकेको छ, म भन्छु नि त्यति बेला।
20 वर्ष पछाडि भन्यो भने तपाईँ नरहनु होला, तपाईँ नरहनु होला कि?
30 वर्ष पछाडि भने पनि भन्छु, म नरहे अर्को आउँछ नि, परराष्ट्र मन्त्रालयको विज्ञप्ति खारेज हुन्छ र त्यो हिस्ट्री डकुमेन्टमा रहँदैन उसको, यो चाहिँ रहने, बालेनले बोलेको चाहिँ रहने, अनि परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति नरहने भन्ने हुन्छ?
त्यो 1816मा बेलायतसँग सीमा सन्धि भएर नेपाल र इस्ट इन्डिया कम्पनीको सीमा प्रष्ट भइसकेको क्षेत्र कालापानी लिम्पियाधुरामा 1816बाट 1962 पछाडि अतिक्रमण थाल्यो भन् ठानिन्छ इन्डियाले। यति लामो समय त्यसरी एट्याक गर्दो रहेछ, इतिहास त हाम्रो सामु छ त।
होइन, 1817देखि 1947को अगस्त 13सम्म चाहिँ त्यहाँ बेलायत नै छ, त्यसलाई ब्रिटिस इन्डिया भनिन्थ्यो। 1858देखि पछाडि चाहिँ 1858भन्दा अगाडि 1857मा जुन सिपाही विद्रोह भयो त्यति बेलासम्म इस्ट इन्डिया कम्पनी थियो। सिपाही विद्रोहमा चाहिँ झन्नै झन्नै नेपालको जङ्गबहादुरले नसकाएको भए बेलायतीहरू त्यही बेलामा चाहिँ अहिलेको इन्डिया छोडेर गइसक्नु पर्थ्यो। त्यस कारणले बेलायतले के भन्यो भने अब यत्रो जमिनको जिम्मेवारी एउटा कम्पनीलाई दिन मिल्दैन, हामीले डाइरेक्ट रुल गर्नुपर्छ भनेपछि त्यो बेलायतको क्राउनसिपमा चाहिँ त्यो इन्डियाको जमिन आयो, अहिलेको इन्डियाको जमिन, होइन। त्यस कारणले 1947सम्म त ब्रिटिस इन्डिया हो त्यो। अनि जब इन्डियालाई चाहिँ इन्डिपेन्डेन्ट गरिदियो, इन्डियन भन्दा पनि त्यो एक्टमा चाहिँ डोमिनियन भनेको छ कि, फुल इन्डिपेन्डेन्ट पनि होइन। फुल इन्डिपेन्डेन्ट कहिले पो भन्दा इन्डियाले आफैले संविधान बनाएर 1950को जनवरी 26मा उसले संविधान जारी गर्यो, जसलाई गणतन्त्र दिवस भनिन्छ। त्यस पछाडि ऊ स्वतन्त्र भयो भनेपछि त्यो 50 पछि पनि 12 वर्षपछि 1950को पनि 12 वर्षपछि बल्ल यहाँ चाहिँ सिनो इन्डिया चाहिँ जुन वार भयो त्यो वारमा इन्डिया हारेपछि अनि कालापानीमा आएर बसेको, त्यस पछाडि त्यहाँ कट्टा जमाएको जमाइ गरेर चाहिँ अहिले सैनिक क्षेत्र बनाइसक्यो, त्यहाँ सैनिक विद्यालय खोलिसक्यो, होइन। त्यो किसिमको अतिक्रमण कब्जा उसले गरेको गरेछ र त्यो कब्जालाई हाम्रो प्रधानमन्त्रीले चाहिँ अकुपेसन, क्रस बोर्डर अकुपेसन भनेर भनेको होइन, त्यो त कब्जा नै हो, त्यो अतिक्रमण नै हो। तर जुन तराई क्षेत्रमा किसानहरूले इन्डियाको जमिन हकभोग गर्ने अनि इन्डियाका किसानहरूले नेपालपट्टिको जमिन हकभोग गर्ने जुन कुरा छ त्यसलाई उहाँले चाहिँ यस्तो भएको रहेछ भन्नुपर्ने, त्यो पदावली प्रयोग गर्नुपर्ने, क्रस बोर्डर अकुपेसन पदावली प्रयोग गरिदिनु भएको भए यो बवन्डरै उठ्ने थिएन। अनि उनले चाहिँ बेलायत बोलाउनुपर्छ भन्ने कुरामा मात्रै बढी सांसदहरूको ऊ हुन्थ्यो, किनभने यसमा इन्डियाको ठुलो दबाब छ। ओहो, बालेनले इङ्ल्यान्ड बोलाउने, बेलायत बोलाउने, यो त अब सुगौल शान्तिको कुरा उठ्छ भनेपछि उसले आफ्ना सांसदलाई अब चाहिँ खुर्सानी भाँचेर कानमा दलिदियो। अनि सांसदहरू बालेन विरुद्ध उग्र भएर लागिरहेका छन्। त्यसकारण बालेन शाह महान हुन्। उनले पहिलोपल्ट सुगौल शान्तिमा गुमेको जमिन फिर्ता हुनुपर्छ भनेर त्यस पक्षमा म वातावरण बनाउँछु, सरोकारी बनाउँछु इङ्ल्यान्डलाई भनेर उनले संसदमा बोलेका छन्। यो कुरा महत्त्वपूर्ण छ, यतापट्टि तपाईँको ध्यान जानुपर्छ।
त्यो हो।
हजुर,
भोलिको दिनमा यही प्रधानमन्त्रीको अभिव्यक्तिको कारणले गर्दाखेरि भारतले सुस्ता पनि नेपालले स्वीकारिसक्यो इन्डियाको भनेर, कालापानी पनि इन्डियाको भनेर स्वीकारिसक्यो भन्ने अर्थमा दाबी पेश गर्यो भनेदेखि त्यसलाई खण्डन गर्ने नेपालसँग तागत रहनेछ।
कहाँ स्वीकार्यो हो? कसरी रहँदैन? के आधारमा रहँदैन? क्रस बोर्डर अकुपेसनलाई अनि के अरे उसले दाबी गर्ने? नेपालले त 7 सालदेखि सुस्ताको माथिको इन्डियाको अतिक्रमणलाई विरोध गर्दै आएको आइछ निरन्तर।
अनि भारतले चाहिँ किन नबोलेको? यत्रो अतिक्रमण गरेको भारतले मैले एक ठाउँ एक इन्च पनि इन्डिया नेपालको सीमा अतिक्रमण गरेको छु भन्दैन। त्यो भारत चाहिँ बेइमान। हाम्रो प्रधानमन्त्री त संसारकै लागि उदाहरण बने है,
होइन, हाम्रो प्रधानमन्त्रीले पनि नेपालले इन्डियाको जमिन अतिक्रमण गरेको भनेको होइन नि। तपाईँ फेरि पनि त्यहीँ आउनुभयो कि? तपाईँ पोइन्ट अफ नो रिटर्नको कुरा गर्दै हुनुहुन्छ कि? तपाईँ कुरा केमा आउनुहोस् भने प्रधानमन्त्रीले ल्याक गरेको क्रस बोर्डर अकुपेसन
उनले भनेकै छैनन्, प्रधानमन्त्रीको मुखबाट आएकै छैन।
कसले? अनि परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीले भनेको चाहिँ यो हो है, अतिक्रमण होइन, नेपालले इन्डियाको जमिन अतिक्रमण गरेको भनेको होइन, उहाँले क्रस बोर्डर अकुपेसनलाई चाहिँ भन्न खोज्नुभएको भनेको हो भन्दा उसले क्लियर गरिसक्यो त। अब हामी चाहिँ इन्डियाकोलाई सघाउने गरी हामी किन कुरा गर्दैछौँ भन्नु त? तपाईँ अहिले इन्डियालाई बल पुग्ने गरी मलाई दबाउन खोज्दै हुनुहुन्छ।
त्यो स्वाध्याय सामग्री भन्ने जुन पुस्तक भन्नुभएको थियो नि, त्यो बजारमा ल्याउने सन्दर्भमा चाहिँ शिक्षा मन्त्रालयको काम हो, बालनको काम होइन।
होइन,
शिक्षा मन्त्रीलाई सोध्नु भन्ने, यता प्रधानमन्त्रीले अनसन संसदमा बोल्ने अनि परराष्ट्र मन्त्रालयले सुधारो भनेर चाहिँ त्यसलाई फेरि सही मान्ने।
हो, परराष्ट्र मन्त्रीको के अरे प्रधानमन्त्रीको एउटा अङ्ग परराष्ट्र मन्त्री हो, यस शिक्षा मन्त्री पनि हो।
शिक्षा मन्त्री पनि हो नि, तर उनले त्यो पुस्तक ओलीले निकालेको पुस्तक बजारमा ल्याएनन् आजसम्म।
होइन, त्यो समय आउँछ, होइन, त्यो समय आउँछ होला।
तपाईँको पनि चाहना थियो। तपाईँ निर्ममतापूर्वक सत्य बोलिदिनुहोस् त, देशको प्रधानमन्त्री यस्तै परेछ भाग्यमा, आखिर यिनले बोलेको कुराले हाम्रो पनि इज्जत जान्छ, बरु जेसुकै होस् यिनलाई बचाउनुमै हाम्रो प्रतिष्ठा जोगिन्छ भन्ने अर्थमा तपाईँले कहीँ कतै बचाइ त रहनु भएको छैन?
होइन, मलाई न तपाईँले अघि पनि भन्नुभयो नि, बालेन शाहले मेयर हुँदाखेरि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि उहाँलाई उहाँलाई भेट्न खोज्दा उहाँले मलाई भेट्नु भएन। अब व्यस्तताले भेट्नु भएन, नचाहेर भेट्नु भएन, के गरेर भेट्नु भएन थाहा छैन, होइन। भनेपछि मेरो त उहाँसँग अहिलेसम्म भेटै भएको छैन। अनि भेट्दै नभेटेको व्यक्तिलाई मैले माया गर्नुपर्ने कुरा केही पनि छैन। तर के भने
तपाईँलाई त्यही ग्रेटर नेपालको नक्साको
तर मेरो प्रधानमन्त्री हो नि त बालेन शाह, मेरो पनि, मेरो नभनौँ मेरो पनि। अनि उहाँले चाहिँ अस्ति रोस्टममा उभिएर संसदमा प्रतिनिधि सभाको अगाडि 1947 को इन्डियाले चाहिँ बेलायतले इन्डिया छाड्दै गर्दाखेरि एउटा समस्या छोडेर गएको छ। त्यो समस्याको आज पनि हामी छौँ। त्यस कारण त्यसलाई समाधान गर्न इङ्ल्यान्डलाई बोलाउँछु, सरोकारी बनाउँछु भन्ने व्यक्तिलाई म माया गरौँ कि दुत्कारौँ, तपाईँ आफै भन्नुहोस्।
बालेनले साँच्चै तपाईँको अपेक्षा पुरा गर्ने हुन् कि यिनको आशय चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरामा मात्रै सीमित रहेछ या चर्चामा मात्रै रहेछ भन्ने कुराको प्रमाण चाहिँ कहिलेबाट सुरु होला देखिनलाई?
होइन, त्यो त पर्खिनुपर्छ भइहाल्छ।
तपाईँको अपेक्षा
होइन, ढाँटको निम्तो खाए पत्याउनु भन्ने छ, हेर्नु होइन। उनले बोले, अब उनी एक्सनमा कसरी जान्छन् त्यो हेरौँ न। धेरै धेरै
कहिलेसम्म तपाईँको मनले चाहिँ कहिलेसम्म अपेक्षा गर्छ बालेन सही हुन् कि गलत? त अन्तरकुन्तरमा त तपाईँलाई छ नि, बोल्नको लागि त बोल्नुभयो, बाध्यता होला छैन?
होइन, औपचारिक रूपमा पनि अनौपचारिक रूपमा पनि म बालेन सही हुन् भन्छु, उनले सही बोले भन्छु,
कहिलेसम्म यो सही भनेर उनले तपाईँलाई प्रमाण पेश गर्नुपर्छ? समयावधि तपाईँको मनले त अपेक्षा गरेको होला नि, कहिलेकाहीँ त सोचेको कुरा धोका पनि हुनसक्छ भन्नेतर्फ
होइन। त्यसका निम्ति त मैले प्रतीक्षा गर्नुपर्छ।
कति जति प्रतीक्षा गर्नुहुन्छ?
किनभने होइन, अब त्यो एउटा कुरो त यो हामी चाहिँ भन्छौँ नि यो के अरे हनीमुन पिरियड, त्यो नै सिद्धिएको छैन होइन प्रधानमन्त्रीको।
अथवा यो सरकारको।
अनि दिनको झल्को त बिहानले दिन्छ भने जस्तै बिहानी त सुरु हुनु पर्यो नि।
दिइसक्यो त उहाँले त ग्रेटर नेपाल मागिसक्नुभयो। त्योभन्दा के अरे बिहानीले दिउँसोको झल्को दिन्छ भन्ने कुरा त्योभन्दा प्रष्ट प्रमाण के छ अरू?
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। तपाईँको अपेक्षा माछो माछो भ्यागुतो नहोस्। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एउटा महत्त्वपूर्ण विषय थियो, मलाई बोलाइदिनु भयो। तपाईँले बोलाउनु भयो के भन्ने, एउटा विषयमा केही कुरा गर्न पाए हुन्थ्यो भनेर मैले नै भनेको थिएँ तपाईँलाई। मेरो अपेक्षा पनि पुरा गरिदिनु भयो। र मेरो चाहिँ अपेक्षा के भने यो कुरा रासपाका कुनै व्यक्तिहरू जसले जो प्रधानमन्त्रीको चाहिँ प्रशंसक हुन् अथवा प्रधानमन्त्रीलाई मन पराउँछन्, उनीहरूले ल है प्रधानमन्त्रीज्यू यस्तो कुरा पनि आएको छ है, यसलाई सुन्नुहोस् है भनेर भन्ने हुन् भन्ने मेरो आशा छ।
मैले अन्तिममा माफ गर्नुहोला, एउटा प्रश्न छुटेछ है, यो फरक शैलीको पनि अन्तर्वार्ता हुने भयो।
हजुर
कहीँ कतै एका थरीले चिन्ता व्यक्त गर्छन् क्या,
हजुर,
तब कहीँ कतै बालेन शाहले बोलेका शब्दका कुरालाई लिएर आउँदाखेरि नि बालेनको बचाउ गर्ने प्रयासमा नेपालले भारतको भूमि अतिक्रमण गरेकै छ भन्ने कुरा एकहोरो नेपाली पक्षबाटै बालेनकै समर्थकहरूबाट त्यो सामाजिक सञ्जालमा व्यापक प्रचारमा ल्याइएको छ। यसको कारणले गर्दा भारतीय अतिक्रमणका विषयहरू झ्याप्पै छोपिन पुगे। यसर्थ बालेनलाई जिताउने बहानामा कहीँ कतै नेपाल राष्ट्रलाई हराउने खेल त भइरहेको छैन भन्ने तपाईँहरूकै लेभलको चिन्ता छ।
त्यो वाहियात कुरा हो।
यस
र तपाईँलाई म के कुरा भन्दैछु भने रासपा समर्थकहरूले नै अब इन्डिया र नेपाल मिलेर चाहिँ नेपालीहरूको आँगनमा गाडेको पिलर देखाएका छन्। त्यो किन देखाएको भन्दाखेरि भारतले नेपालको सीमा मिचेको छ है भन्नको निमित्त गरेको। त्यो न हिजो उसको बाउको पालामा त्यो आँगनमा त्यो पिलर थियो, न उसको बाजेको पालामा थियो, न जिजु बाजेको पालामा थियो। 1816मा गाडेको पिलर भत्काएर अनि अहिले के अरे 2007 भन्दा अगाडि पिलर गाड्ने त्यो कुरा देखाएका छन् उनीहरूले, रासपाका समर्थकहरूले। त्यसलाई तपाईँले अन्यथा अर्थ लिनुभयो, त्यसो नगरौँ।
हो, बालेनले त्यसलाई सूचनाका रूपमा लिइरहेका छन्, सुझावका रूपमा ग्रहण गरिरहेका छन्।
हो, लिनु पर्यो,
नेपाल सरकारले त्यसलाई पनि सम्झिरहेकै होला।
सम्झिरहेको होला। किनभने एउटा कुरा होइन,
हाम्रो संस्थागत स्मृति त नेपाल राष्ट्रको छैन अरे क्या, मान्छे मरे सँगसँगै स्मृति पनि मर्छ अरे। अलिअलि बचे खचेको स्मृति अस्ति जेनजी आन्दोलनको बहानामा घुसपैठियाहरूले जलाएर खरानी बनाइदिए भन्छन्। अनि यही बहानामा बालेन शाहको यो अभिव्यक्ति आएकोलाई शङ्काका रूपमा हेर्छन्।
एउटा कुरा के, एउटा कुरा के भने सुबोधजी, तपाईँले यति कुरा गरिसकेपछि तपाईँलाई शङ्का लाग्यो फणिन्द्र नेपालले भनेको कुरा चाहिँ पिलरहरू नेपालतिर सरेका छन् भन्ने कुरा हो कि होइन भन्ने लाग्यो भने भने भन्ने तपाईँले चाहिँ अहिले नापी विभागमा गएर अहिलेको चाहिँ डिजी हुनुहुन्छ प्रकाश जोशी, उहाँसँग भेट्न सक्नुहुन्छ।
त्यो त प्रमाणित छ, सरेका छन् नेपालतर्फ।
अनि त्यहाँ फिल्ड बुक हुन्छ, हेर्नुहोस्, हाम्रो घर जग्गाको फिल्ड बुक भए जस्तै देशको पनि फिल्ड बुक हुन्छ। एउटा पिलरदेखि मेन पिलरदेखि सहायक पिलरको दूरी कति, त्यसको पनि फेरि अरू सहायकहरू होलान्, त्यसको चाहिँ कति, इन्डियापट्टि कतिवटा सहायक पिलर छन्, नेपालपट्टि कतिवटा सहायक पिलर छन्। त्यो मुख्य पिलर त त्यो नेपालको पनि हो, इन्डियाको पनि हो नि। नेपालको एउटा मुख्य पिलर र इन्डियाको अर्को मुख्य पिलर दुइटै जोडेर राखेको त हुँदैन नि, त्यो बिचमा एउटा हुन्छ, त्यसलाई पनि सपोर्ट गर्ने चाहिँ सहायक पिलरहरू हुन्छन् होइन। अब भोलि चाहिँ त्यो मुख्य पिलर हरायो भने अनि नेपालतिर भएको सहायक पिलरको ठाउँमा त्यो मुख्य पिलर आउने सम्भावना बढ्यो कि, त्यो पहिले त्यस्तो भएको हुनाले। त्यस यस्तो नहोस्, सच्याउनु पर्यो, देखाउनु पर्यो बालेन सरकारले।
अब यसलाई सच्याउन तत्परता देखाउनु पर्यो बालेन सरकारले।
हो
त्यो आशा मरेको दिन तपाईँले फेरि ललकार्न थाल्नुहुनेछ, खबरदार हो।
होइन, अब यो चाहिँ उहाँको समयको कुरा हो, उहाँको विल पावरको कुरा हो, उहाँको इन्टेन्सनको कुरा हो। उहाँले चाहिँ उभिएर बोल्नुभयो, राजीनामा मागियो। राजीनामा केमा केन्द्रित छ? नेपालले इन्डियाको सिमाना मिच्यो भन्ने अर्थमा राजीनामा गर, यस्तो कहाँ मिचेको छ भन्नेमा केन्द्रित छ। अब आजदेखि उता के हुन्छ भने ए ग्रेटर नेपालको कुरा पो मागेको रहेछ बालेनले त, अब यसो त झन् गर्नुपर्छ, यो त हुँदै भएन, यो त इन्डियासँग सम्बन्ध टोटल्ली बिगार्ने कुरा गर्यो यसले। पहिलोपल्ट नेपाल र इन्डियाको सम्बन्ध अब बालेनले बिगार्दैछ ग्रेटर नेपाल मागेर, यो कुरा उठ्छ।
र फणिन्द्र नेपालकै सल्लाहमा बालेन सरकार बनेको या हिँडेको रहेछ भन्ने पनि आरोप लाग्ला।
यदि उनी इमान्दारितापूर्वक तपाईँकै बाटोमा हिँडेका रहेछन् भने।
त्यो त तपाईँले र मैले गफ गर्ने विषय हो, त्यो सबैले भन्ने कुरा हो जस्तो लाग्दैन।
हस्, यहाँलाई धन्यवाद।
हस्।